को जुस उत्पादन सँगसँगै यहाँको सामुदायिक वनले चाहिँ अरू कुन कुन उद्यममा हात हालेको छ?
विशासे सामुदायिक वनको अरू सामुदायिक वनभन्दा केही भिन्न पहिचान बनाउने उद्देश्यले हामीले यो काष्ठजन्य वन पैदावार जुन काठ दाउराहरूबाट बाहिर निक्लेर पनि समाजमा उत्पादनका क्षेत्रहरूलाई जोड्न सकिन्छ, यहाँ आम्दानीको स्रोत जोड्न सकिन्छ, यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने खालको एउटा म्यासेज प्रवाह गर्नेदेखि लिएर समूहलाई बाहिर चिनाउनको लागि पनि विशासे सामुदायिक वनले बेल जुसलाई पहिलो प्राथमिकताको रूपमा पहिला जोडेको सँगसँगै हामीले यो उत्पादनको क्षेत्रलाई बेलको जुस सँगसँगै यो हाम्रो अचानो पनि उपभोक्ताहरूलाई बिक्री वितरण गर्ने गरेका छौँ। यस्तो अचानो सानसानो बनाएर यो कुसुमको बन्छ, कुसुमको र एउटा अर्को पानन भन्नेको बन्छ।
यो कुन काठको अचानो सर?
पानन यद्यपि हाम्रो वनमा केही कम भएको अवस्थालाई गरेर त्यो धेरै जसो यो कुसुमको यसबाट यो मासु काट्नको लागि विशेष प्रयोग हुन्छ र चपिङ बोर्डको लागि पनि पातलो पातलो प्रयोग गर्ने हुने भएर यसबाट दाउरा जुन निस्किने चपेरा निस्किने हुन्छ त्यस्तो नहुने भएर कुसुमको प्रयोग गर्ने।
यो कुसुमको चाहिँ किन सर यो राम्रो हुन्छ अचानो?
यो पहिल्यैदेखि नै कुसुमको नै प्रयोग हुँदै आएको र यो अरू काठहरूभन्दा अलि बलियो हुने भएको भएर कुसुमको बनाइन्छ।
कतिको माग छ सर यो अचानो? एकदम हेर्दाखेरि त चटक्क परेको छ यो त।
अचानक एकदम राम्रै माग छ। अहिले हामीले जस्तै सुनौलमा पनि बेला बेलामा मेला महोत्सवहरू लाग्ने गर्छ, त्यसमा पनि विशेष गरेर यहाँको क्षेत्रगत रूपमा हामीले एउटा अचानक विशासै सामुदायिक वन भन्ने बित्तिकै मेला महोत्सवमा विशासै सामुदायिक वनको इन्स्टल कहाँ छ, हामीले अचानो अथवा यहाँको स्थानीय उत्पादनसँग जोडिएको कुचो, विशास सामुदायिक वनले कुचो पनि उत्पादन गर्ने गरेछ। यसमा अमृतसरको कुचो पनि उत्पादन गर्ने गरेको छ, जो प्रत्यक्ष रूपमा 10जना उपभोक्ताहरूले वार्षिक 500-600 कुचो नै उत्पादन गर्ने गर्नुहुन्छ।
अमृतसरको कुचो
उहाँहरूको पनि उत्पादनलाई हामीले बिक्री वितरण गर्छौँ र कोदालो, हँसिया, बन्चरोको बिँड पनि खेर गएका दाउरा हुने काठलाई राम्रो सदुपयोग गराएर बिँड उत्पादन गरेर पनि बिक्री वितरण गर्ने गर्छौँ। उपभोक्ताहरूलाई विशेष मध्यनजर गर्दै बाहिर पनि हाम्रो पहिचान खुल्ने गरेर उत्पादन गर्ने गरिएको छ। यो सँगसँगै हामीले विशासे सामुदायिक वनले बाँस खेतीमा पनि हात हालिएको छ र प्राङ्गारिक मलको पनि सोच बनाएका छौँ। अहिलेको सालबाट प्राङ्गारिक मलको पनि सुरुवात गर्ने हाम्रो सोच रहेको छ भने अहिले एक वन एक उद्यान कार्यक्रमलाई अगाडि बढाउने अहिले हाम्रो सबैभन्दा पहिलो प्राथमिकता दिने गरेर हामीहरूकोमा रहेको पिकनिक स्पट र यहाँ रहेको धार्मिक पर्यटक क्षेत्रलाई पहिचान हुने गरी यसलाई पर्यटनमा पनि सामुदायिक वनको जोड दिने गरेर कार्यक्रम अगाडि बढाउने कोसिस गरिरहेको छ।
जस्तो नि यो अचानो देखियो होइन, जस्तो यो चाहिँ सामुदायिक वनले आफै प्रोडक्सन गर्छ कि यहाँका उपभोक्ताहरूले बनाउने हो?
यहाँको अब काममा सामुदायिक वनले पहिला त अब काठ दाउरा भन्ने बित्तिकै सङ्कलनको लागि नियम पुऱ्याएर प्रक्रियागत रूपमा सङ्कलन गरिएका काठ दाउरालाई टुक्राएर दाउरामा परिणत भएर सस्तै रूपमा जाने दाउरालाई हामीले सानसाना टुक्राको रूपमा प्रयोग गरेर सामुदायिक वनलाई पहिचानसहितको बिक्री वितरण र फाइदाको रूपमा पनि र उपभोक्ताहरूको मागलाई पनि पूर्ति गर्ने हिसाबले उपभोक्तालाई नै परिचालन गरेर काट्ने हेर्ने गर्छौँ।
यो बनाउने काम पनि उपभोक्ताले गर्नुहुन्छ।
उपभोक्ताले नै गर्नुहुन्छ।
अनि जस्तो उपभोक्ताले गर्नुहुन्छ भने यो जस्तो हजुरले बिक्री वितरण गर्नुहुन्छ नि, उपभोक्तासँग खरिद गर्नुहुन्छ कि अथवा उपभोक्ताले डाइरेक्ट हजुरहरूलाई प्रोभाइड गरेर अनि बेचेर केही रकम उता र केही रकम सामुदायिक वनले राख्ने कि कस्तो छ सिस्टम?
हजुर, होइन उपभोक्ता अब डाइरेक्ट होइन, अब यस्तो जङ्गल गएर डाइरेक्टली उपभोक्ताले काटेर ल्याउने अधिकार त उपभोक्तालाई प्रत्यारोपण गरिएको छैन। यद्यपि सामुदायिक वनको पनि त्यो नियमबाट, वन ऐनबाट पनि बाहिर भएको भएर सामुदायिक वनले पनि वार्षिक रूपमा कटान गरेर स्वीकार्य कटान गरेर राखेका दाउराबाट नै टुक्राएर उपभोक्ताहरूलाई यसमा रोजगारीसँग मात्रै जोडिएको छ, आम्दानीकोसँग भन्दा पनि यसमा रोजगारीसँग जोडिएको छ उपभोक्ताहरूलाई।
जस्तो नि यो एउटाको मूल्य कति पर्छ सर अचानक?
यो साइज अनुसार हुन्छ सर। जस्तै
यो साइजको कति, कुन कतिवटा साइजका हुन्छ नि?
अब यो विभिन्न साइजका हुन्छन्, सानोदेखि ठुलोसम्म। हामीहरूकोमा अब उपभोक्ताहरूलाई मध्यनजर गर्दै खास फाइदा मुख्य भन्दा पनि यसलाई उत्पादनसँग जोडेर नै हामीले मूल्य निर्धारण गरेका छौँ। लागत खर्चमा केही हुने गरेर संस्थालाई पनि केही हुने गरेर मात्रै गरेका छौँ, जसमा न्यूनतम 100-150देखि लिएर 1500-1600सम्मका पनि अचानोहरू उत्पादन
1500-1600को चाहिँ ठुलो होला त्यो फ्रेस हाउसहरूमा प्रयोग हुने।
अलिकति ठुलो नै हुन्छ। फ्रेस हाउसहरूमा प्रयोग हुनेलाई त अब काठकै रूपमा प्रयोग हुन्छ, जुन वन नियमावलीले पनि 2 फुटभन्दा माथिकोलाई अहिले काठ मानिदिएको छ, त्यही अनुसार नै प्रयोग भएर क्युफिटमा नै वितरण गरिन्छ त्यसलाई।
भनेपछि तपाईँहरू बेलको जुस सँगसँगै अरू यी यस्ता खालका प्रोडक्सनहरूमा पनि ध्यान दिएर यहाँहरूले काम गरिरहनु भएको छ। जस्तो पर्यापर्यटनको दृष्टिले चाहिँ यो सामुदायिक वनको अवस्था के छ?
पर्यावरणको दृष्टिले यो पहिल्यै धेरै वर्ष पुरानो यहाँ पिकनिक स्पट, झरना क्षेत्रहरूदेखि लिएर हामीकोमा भएको नदीहरूमा मान्छेको आवत जावत बाक्लै भए पनि यसलाई पहिचान जुन हाम्रो स्थानीय रूपमा रहेको जुन पहिचान छ त्यसलाई बाहिर रूपमा चिनाउनको लागि पहल गर्नुपर्ने देखिन्छ। सम्भावना भएको, तर सम्भावना जति सम्भावना छ त्यो अनुसारको प्रसार प्रसार नभएको अहिलेसम्म पाइएको छ। यसमा हामीहरूको जस्तै पौडी पोखरी पनि हामीहरूको छेउमा छ, संरक्षित पोखरी यो सिमसार क्षेत्र पनि छ। तिनीहरूलाई पनि हामीले बाहिरसम्म चिनाउन सके यहाँको पहिचानदेखि लिएर आम्दानीको बाटोलाई पनि जोड्न सकिन्थ्यो कि भन्ने हाम्रो विचार। अब यो अचानो उत्पादन गर्दाखेरि पनि पहिला वार्षिक कटानमा आएका काठ दाउराहरूलाई यो कुकाठमा पर्ने काठलाई पहिला माटोमा गाडेर अनि त्यसपछि त्यसमा केही दिन पानी हालेर जुन जसले गर्दाखेरि यो फुट्नबाट जस्तो अचानोहरूलाई पछि बाहिर हावा तातो हावा पर्दाखेरि फुट्नबाट रोक्नको लागि एउटा प्रक्रिया पुऱ्याएर टुक्रा टुक्रा काटेर अनि यसरी उत्पादन गर्ने गरिन्छ।